अब मैले पाएको सूचना अनुसार यो लरेन्स बिश्नोई भन्ने भारतको तिहार जेलमा सजाय भोगिरहेका छन्। यो शायद भगवानको प्यारो हुने सम्भावना होला। अब धेरै उमेर पनि छैन तपाईँ। शम्भु थापाज्यू, हामीलाई थाहा छ इतिहास, तपाईँले विवेक लुइटेल एउटा बालक जसको हत्याको चार्ज लागेको पटेनी लामाको पक्षबाट केस लड्दा तपाईँलाई सामाजिक रूपमा के भएको थियो, कानुनी रूपमा के भएको थियो, एकचोटि सम्झिनुहोस्। पहिला त गिरिबन्धु भनिरहनु भएको छ, लोभीहरूको टप 10 सूची बनाउने हो भने माथिल्लो शिरमै उहाँको नाम हुन्छ भनेर भन्छन्। लरेन्स बिश्नोईको विषयमा पनि छानबिन भइरहेको होला। यो खालको एउटा जाल झेल कपटी खेल खेल्नुभयो। उहाँले ऋषि धमलाको कार्यक्रममा पनि भन्नुभएको छ, टु सम एक्सटेन्ट केही कुराहरू जोडे। उहाँकै भाषामा भन्नुपर्दा एउटा दुध बेच्ने केटोको रूपमा उहाँ स्थापित हुनुभएको थियो केही वर्ष अगाडिसम्म। तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर झापा झरेको उहाँ छ। अहिले उहाँकै भाषामा 5000 करोड यानि कि 50 अर्बको सम्पत्ति कहाँबाट थुप्रियो, सायद यसको पनि विवरण उहाँले दिनुपर्ने हुन्छ होला। लगान लगाउनुपर्छ। यो अराजकता दण्डहीनताले भोलि नेपाल नै विभाजन गरिदिन सक्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको यो चलखेलको विषयमा हिजो डाक्टर बाबुराम भट्टराईले पनि एउटा कार्यक्रममा राम्रै छ भन्नुभएको छ। दुर्गा प्रसाईजी परिचालित पात्र हो भनेर एउटा फैसला दिएको छ अदालतले कि गिरिबन्धु अब सरकारी स्वामित्वमा।